हेलो साथीहरू, नमस्ते। के छ, सन्चै हुनुहुन्छ? अनि धेरै दिनपछि आज सानो लङ ब्लग ल्याउने भनेको छु हैन। सबैजनालाई हाम्रो च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेर्नु होला। आजको ब्लग भनेको रायोको सागको गुन्द्रुक बनाउने गइरहेका छौँ हैन। आज गुन्द्रुकलाई अलिकता रायोको साग पुरानो धेरै अब त्यो छिपेको थियो हैन, त्यसलाई टिपेर अनि पखालेर घाममा सुकाउने है त।
यो धेरै यस्तो भएकोले गर्दाखेरि यसलाई होइन फाल्नुभन्दा गुन्द्रुक बनाउनु लाग्यो होइन। त्यही हो, तपाईँहरूले हेरिदिनु होला कसरी बनाउने सम्पूर्ण प्रक्रिया म तपाईँहरूलाई देखाउन गइरहेको छु है त। चाहिँ गुन्द्रुक भयो होइन, मामा कति ठुलो पात हेर्नु त्यहाँ, धरो हुन्छ होला यो त, बोटै उखालिदिनु पऱ्यो क्या। हेर्नुहोस् त, आम्मामा अस्ति टिपेको हो यो, अस्ति टिपेर किरा छैन भन्दै, किरा त छैन त यहाँ त यार, तर ऊ भयो यो धेरै यहाँ छ हेर्नु त्यहाँ। आम्मा कति ठुलो यार, टिपेर फुलिसक्यो पुरै। यसलाई हामी पुरा पहिला टिप्नेछौँ होइन, त्यसपछि भनेपछि यसलाई के गर्नेछौँ, पानीले धुनेछौँ। आज साग खानु पऱ्यो क्या आज त, मर्न लागिसक्यो। कहाँ रे मजाको आउँदैन कि त्यो, मैले यो लगाएको त्यो त त्यहाँ आउँदैन। अब चाहिँ रायोको साग अन्तिम भयो हो ल, फाइनल्ली। योभन्दा अब त यो के पर्न सब फुल्न थाल्छ कि होइन, त्यही भएर हामीले यस्तो गर्न लागेको। सबजनाले हेरिदिनु होला, मनोरञ्जन गरिदिनु होला। लङ भिडियो बनाउन पाएको छैन, अब आज भयो। त्यसपछि अब कोर्सी पनि हुन्छ नि, कोर्सी हुन्छ होइन। त्यही हो साथीहरू, हेर्नु सब यो भइरहेछ। फाइनल्ली हाम्रो सकिसक्यो। अब यसलाई हामी धोएर त्यसपछि हजुरहरूलाई फेरि पनि यसलाई धोएर अब एक दिन यसलाई घाममा मजाले ओल्याउँछौँ होइन, अनि त्यसपछि यसको हुन्छ सागको होइन। ए हो, यसलाई भोलि एकचोटि घामले अझ उता गएछ, यता आउनु थाल्यो। ल साथीहरू, फाइनली हाम्रो यो सकिसक्यो है। ल अब यसलाई भोलि हामी घाममा ओल्याउनेछौँ होइन। त्यसपछि फाइनल्ली हामीले यो टिपेर यसको जर्मै उखालिदिएको छौँ। हेर्नुहोस्, यो चाहिँ फालिदिने। त्यसपछि चाहिँ यसमा केमा लाग्नु पर्दैन, किन जग त्यहीँ छ नि एउटा रबरको जग त्यहीँ होला नि। यसलाई हाम्रो साग यसपालिको साग सकिसकेको छ। अब हामीलाई यसलाई के गर्नेछौँ, धुने। यहाँ किरा हुन्छन् साग के बनाउने, त्यसरी धुने, त्यसपछि घाममा सुकाइदिने थिचेर। यसलाई हामी धुन गइरहेको है त। यसलाई यसरी धोएर अनि माटो साटो ऱ्याप गर्नु पर्दैन। अब साग चाहिँ के खालको हेर्दा यत्रो आम्मा। यसलाई धोएर हामी ल खाने धेरै पनि सफा भइसकेको छ। अब यतिको धेरै फोहोर त छैन, माटो साटो केही छैन। ल अब यसलाई हामीले केमा खै बोराहरू केमा बिछ्याउने यार। ल साथी हाम्रो यो धोएर सकिसकेको छ। हामी यसलाई बोरामा गर्नेछौँ। जाउँ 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 जाउँ। यसलाई हामी यहाँनिर सुकाउन लागेका छौँ, यहाँनिर यसमा है त। यसरी यसलाई अब फिजाइदिएर टक्क लगाएर फिजाइदिने होइन। अनि त्यसपछि अब अलिअलि यसलाई भाँच्नुपर्छ जस्तो लाग्यो यार। कहाँ थिच्ने छ र? जसले थिच्यो भने कहाँ देखाइदिएछु अहिले माथि कता कता देखाएको छ, हजुरलाई थाहा छ। सब नबोल्नु, यसरी मिलाएर हामी राख्छौँ। अट्दैन जस्तो लाग्यो मलाई यसमा। यता यता सुकाउनु दिनौँ लाग्छ नि। यसरी गरेपछि माथिमा यस्तै गरी नकाटेको ठाउँमा हामीले ल्याएको थियौँ। के पोको चलाउनु ढिलो भयो भने न। सम्झे यो भिडियोमा भन्छ कि बोल्नु भयो है। यस्तो गर्दै पनि अट्ने नअट्ने भइसक्यो। यो त बोरो छ क्या अर्को। स्टोभ गर्दै काट्दै।
फाइनली हामीले यहाँ सुकाएर पनि सकिसकेका छौँ होइन। पानी यहाँ त्यही हो। फेरि भोलि एक दिन घाममा सुकाएर आज बेलुका भइसक्यो होइन। घाममा सुकाएपछि फेरि एक दिनपछि अनि हजुरलाई देखाउने छौँ अनि कसरी हाल्ने भने सम्पूर्ण भिडियो पुरा हेर्नु होला है त। फेरि अर्को भिडियो आउनेछ है यसको। यो चाहिँ टिपेर धोएको होइन, अब यसरी सुकाएर एक दिन सुकाउनु पर्छ यसलाई। त्यसपछि फेरि हामी के के गर्छौँ सम्पूर्ण हजुरलाई देखाउने छौँ है त। यसलाई बाई बाई, अर्को भिडियोमा भेटिने साथै।